आज खरसाङ बजार केही भिडभाड देखिएको छ। कारण आज धनतेरस। आजको दिनसँगै 5 दिवसीय दिपावली पर्व अर्थात् तिहार सुरु भएको छ। धनतेरसको अवसरमा सुन चाँदीको गरगहना र धातुको चिजहरू किन्ने मानिसहरूको केही भिड देखिए तापनि बजारको बिक्री भने पहिला पहिलाको जस्तै त्यति बेसी छैन, दोकानदारहरू बताउँछन्। धनतेरसको अवसरमा सुन चाँदीको गरगहना र धातुको वस्तुहरू किनेर राख्दा घरमा सुख, शान्ति अनि लक्ष्मीको वास हुने विश्वास रहेको छ। जनमानसमा विश्वास छ कि पौराणिक कालमा समुद्र मन्थन हुँदा औषधिहरू निस्कँदा धन्वन्तरीले जिम्मा लिएका थिए र धनतेरसको दिन नै धन्वन्तरीको जन्म जयन्ती पालन गर्ने गरिन्छ। धनतेरसको दिन बजारमा केही व्यस्तता पनि देखियो। मानिसहरू दीपावलीको लागि सरसामानहरू किन्ने र सुन चाँदीको गरगहना र धातुको चिजहरू किन्न व्यस्त रहेको पनि देखियो। यस अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङका वरिष्ठ पण्डित तुलसी अधिकारी अनि डुमाराम निवासी नन्दन शर्माले विस्तृत रूपमा जानकारी दिएका छन्।
ओके, हुन्छ भाइ।
है, अब धनतेरसको दिनमा चाहिँ यसो लक्ष्मी माताको मूर्तिहरू, सानो एउटा चाँदीको पैसा, यसो अब सामानहरू किन्न आउँछ
खै देखाउँछु, तपाईँले चाहिँ के के किन्नुभयो अरे?
कहाँभित्र धनतेरसको महत्त्व चाहिँ के छ भने आज चाहिँ धन्वन्तरी देवता जो चाहिँ समुद्रबाट निक्लेको थियो अरे र उहाँ चाहिँ औषधिहरूको चाहिँ बेसी विशेषज्ञ, बिमारी हुने जुन जाति हुने धन्वन्तरी देवता है, त्योसँग चाहिँ गणेश भगवान्को, कुबेर भगवान्को र लक्ष्मी माताको चाहिँ आज पूजा गर्नु जरुरी छ। आजको दिनमा चाहिँ 13वटा बत्ती घरमा बाल्नु भनेर भनिएको छ। सुनेको अनुसार है, 13वटा बत्ती बालेर पूजा गर्यो भने चाहिँ अब घरमा बिमारीहरू हुँदैन, धन सम्पत्ति आउँछ भन्ने चाहिँ मान्छेको मान्यता छ। मैले खरसाङ डुमाराम बस्तीबाट आउँदैछु। डुमाराम बस्तीबाट आएछु, बजार घुम्दैछु, भोलितिर पुरा लागिरहेको छ है। आज धनतेरसको दिनमा राम्रो मजाहरू चलाउँदैछ पहिलाभन्दा है।
तेरसको तिमीहरू सबैलाई नै आनन्दमय, सुखमय, एकदम आनन्दसँग वर्ष बितोस्, सधैँ यसरी हाँसी खुसी देख्न पाऊँ। म एकदम तुलसी प्रसाद अधिकारीको तर्फबाट धनतेरस भन्नाले आज डाक्टर धन्वन्तरीको जयन्ती हो। हाम्रो वैद्यहरूको पूजा गर्नुपर्ने हो। आज चाहिँ विशेष चाहिँ समुद्र मन्थन गर्दाखेरि थुप्रै चिज निक्लेको थियो, त्यसमा चाहिँ धन्वन्तरी पनि निक्लेका थिए, डाक्टर पनि निक्लेका थिए। त्यस कारण आज धनतेरस भन्छौँ हामी। धुमधामसँग सुन चाँदी किन्ने आदत बसेको छ मान्छेलाई। आजदेखि चाहिँ यमपञ्चक पनि आरम्भ भयो, पूजा गर्ने, प्रार्थना गर्ने दिन हो बेटा। बेटा म बुढो मान्छेले के किन्नु, सबैले किनेको हेर्दा हेर्दै म ढुक्कसँग अगाइहालेँ। यसले चाहिँ वर्षभरि घरमा धन धान्य हुन्छ अरे, रोग लाग्दैन अरे।
एनके समाचार।